सन् 1929मा अमेरिकाको न्युयोर्कमा एक व्यापारीले 9 महिना मात्र पुरानो आफ्नो टल्किने विलासी कार $300मा बिक्रीका लागि राखेका थिए। यति थोरै मूल्य हुँदा पनि कार बिक्नु त परको कुरा, मोलतोल गर्न समेत कोही पनि आएनन्। त्यसपछि उनले आफ्नो कारको मूल्य घटाएर $100 बनाए। धेरै दलालहरूलाई उनले त्यो कार बेचिदिन आग्रह गरे, तर पनि त्यो कार बिक्री भएन। त्यो कार त्यति बेलाको अमेरिकी आर्थिक अवस्थाको प्रतीक बनेको थियो। त्यसलाई अहिले हामी दि ग्रेट डिप्रेसनका नामले जान्ने गर्दछौँ। आखिर के कारणले आएको थियो त त्यति ठूलो आर्थिक मन्दी? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सन् 1929 को अहिलेसम्मको संसारकै सबैभन्दा ठूलो आर्थिक मन्दी के कारणले र कसरी आएको थियो र त्यसको जिम्मेवार को थियो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। पहिलो विश्वयुद्धपछि अर्थात् सन् 1918 पछि अमेरिकाको अर्थतन्त्र तीव्र गतिमा वृद्धि भइरहेको थियो। युरोपमा युद्धका क्रममा जुन जुन व्यवसाय तहस नहस भएका थिए ती अमेरिकामा सुरु भएका थिए। एटलान्टिक महासागरको पारिपट्टि रहेको अमेरिकालाई युद्धले खासै प्रभाव पारेको थिएन। अमेरिका सम्पूर्ण युरोपका लागि सामान उत्पादन गरिरहेको थियो र त्यसलाई बेचेर दिन प्रतिदिन धनी बन्दै गइरहेको थियो। त्यसमाथि अमेरिकाले डलर पनि धेरै छाप्यो र मानिसहरूलाई थोरै ब्याजमा ऋण दिन थाल्यो। अमेरिकन फेडरल रिजर्भ अर्थात् त्यहाँको केन्द्रीय बैंकले सबै बैंकहरूलाई खुल्ला रूपमा ऋण दिने अनुमति दियो। त्यसपछि अमेरिकाका General Motors, Radio Corporation of America जस्ता ठूला कम्पनीहरूले थोरै ब्याजमा ऋण लिएर आफ्नो उत्पादन 50% सम्म बढाए। त्यसो त उत्पादन मात्रै भएर हुँदैन, उत्पादित सामान किन्ने व्यक्ति पनि चाहिन्छ। त्यसैले बैंकहरूले मानिसहरूलाई सामान किन्नका लागि ऋण दिन थाल्यो, किनकि त्यतिबेला अमेरिकामा पैसाको कुनै कमी थिएन। एकातिर कम्पनीहरू निरन्तर सामान उत्पादन गरिरहेका थिए भने अर्कोतिर ती सम्पूर्ण उत्पादित सामान खपत भइरहेका थिए। यसरी माग र आपूर्तिको श्रृङ्खला आकर्षक तरिकाले चलिरहेको थियो। अमेरिकामा चारैतिर इतिहासमै नदेखिएको आर्थिक समृद्धिको वातावरण देखिएको थियो, तर अमेरिकाको त्यो खुसीको माहौलमा चाँडै कालो बादल मडारिँदै थियो। तीव्र रूपमा सामान उत्पादन गरिरहेका अमेरिकी कम्पनीहरूको मुनाफा पनि त्यसै अनुरूप बढिरहेको थियो। त्यतिबेला अमेरिकाका साना ठूला सबै कम्पनीका मालिक छोटो समयमै धेरै धनी बनिरहेका थिए। वर्षैपिच्छे कम्पनीहरूले नाफा कमाइरहेका कारण वाल स्ट्रिट अर्थात् न्युयोर्क स्टक एक्सचेन्जमा डाउन जोन्स भनिने सेन्टेक्स लगातार वृद्धि भइरहेको थियो। यसकारण ठूला ठूला पैसावालदेखि सामान्य नागरिकसम्म अमेरिकी सेयर बजारमा पैसा लगानी गर्न थालेका थिए। यसमा धेरै दिमाग लगाउनु पर्ने अवस्था पनि थिएन, किनकि आज लगानी गर्यो, भोलि बढेको मूल्यमा बिक्री गर्यो र नाफा कमायो। सजिलैसँग पैसा कमाउने यो लोभ अमेरिकामा जोसुकैमा बढिरहेको थियो। यो दौडमा सर्वसाधारण मात्रै होइन, ठूला ठूला दिग्गजहरू पनि सामेल थिए। उनीहरू अमेरिकी सेयर बजारलाई आफ्नो इच्छा अनुसार नचाउन चाहन्थे, तर एउटा मात्रै कम्पनीले यसो गर्न सक्ने अवस्था थिएन। त्यसैले यी ठूला ठूला कम्पनीका मालिकहरू मिलेर एउटा खतरनाक योजना बनाए। उनीहरूले अमेरिकी सेयर बजारमा सिन्डिकेट बनाएर अकुत पैसा कमाउने र सेयर बजार आफ्नो इसारामा नचाउने योजना बनाए। उनीहरूले यो खेलका लागि वाल स्ट्रिट चुनेका थिए। यो सिन्डिकेटमा अमेरिकाका United Steel, General Motors, Radio Corporation of America अर्थात् RCA, Bank of America जस्ता 68वटा ठूला ठूला कम्पनीहरू सहभागी भएका थिए। यो सिन्डिकेटका प्रमुख थिए माइकल मिहान, जो RCA का मालिक थिए। त्यो रेडियो र ग्रामोफोनको जमाना थियो, त्यसकारण यस्ता सामान उत्पादन गर्ने RCA त्यो जमानाको अमेरिकी अग्रणी कम्पनी थियो। कम्पनीहरूको त्यो सिन्डिकेटले करोडौं डलरको एउटा फन्ड जम्मा पार्यो। त्यसपछि सन् 1929 मार्च 11 तारिक सोमबार दिउँसो एउटा समाचार छपाउन न्युयोर्क टाइम्स पत्रिकालाई ठूलो घुस खुवाइयो। समाचार थियो, RCA को सेयर छिट्टै $100 पार गर्दैछ। त्यो दिन जब पत्रिकाले उक्त समाचार प्रकाशित गर्यो, तब अमेरिका र संसारभर इतिहासकै सबैभन्दा ठूलो मन्दीको शिलान्यास। मन्दीको प्रभाव अमेरिका र युरोपमा मात्रै नभएर संसारभर पर्दै थियो। सोमबार 10:30 बजे जब वाल स्ट्रिट सेयर बजार खुल्यो, तब सिन्डिकेटका तर्फबाट माइकल मिहानले RCA को एकसाथ 5000 सेयर किने। त्यो धेरै ठूलो संख्या थियो, किनकि त्यतिबेला दैनिक 500 देखि 1000 सेयरको मात्रै कारोबार हुन्थ्यो। वायरलेस मार्फत त्यो खबर केही समयमै सान फ्रान्सिस्को, बोस्टन, फिलाडेल्फिया र लस एन्जलससम्म फैलियो। त्यसपछि मानिसहरू RCA को सेयर किन्न ओहिरिए।
यति मात्रै होइन, आरसीएका मालिक माइकल मिहानले अमेरिकामा धेरैवटा रेडियो स्टेसन पनि चलाएका थिए। ती रेडियो स्टेसनबाट पनि आरसीएको सेयरको समाचार हावासरी फैलाइयो। सिन्डिकेटका तर्फबाट आरसीएका मालिकले त्यसपछि पनि बिस्तारै यसको सेयर किनिरहेका थिए। त्योभन्दा पहिले पनि उनले थोरै मूल्यमा सेयर किनेर राखेका थिए। अर्थात् सस्तो मूल्यमा सिन्डिकेटले पहिले नै आफ्नो जाल फाँकिसकेको थियो। त्यसपछि त ब्रोकर्सदेखि लिएर आम नागरिकलाई आरसीएको सेयरको भूत चढ्न थाल्यो। त्यस्तो अवस्था देखेपछि सिन्डिकेटले आफ्नो 2,38,600 सेयर बजारमा उतार्यो र तत्काल त्यो पनि बिक्री गर्यो। केही समयमै सिन्डिकेटलाई करिब $652,783 नाफा भयो। त्यसमाथि माइकल मिहान सेयर ब्रोकर पनि थिए, त्यसैले उनले थप $5,80,000 दलालीबाट कमाए। यो त सुरुवात मात्रै थियो। अमेरिकाका भूतपूर्व राष्ट्रपति जोन एफ केनेडीका बाबु जोसेफ केनेडी सहित धेरै यस्ता दिग्गज धनाढ्य व्यक्ति रातारात आफ्नो पैसा 2 गुणा 4 गुणा बढाउन चाहन्थे। त्यसकारण आरसीए पछि धेरै अन्य ठूला कम्पनीहरूको सेयरको मूल्य पनि बढ्न थाल्यो। सेयर बजारबाट मानिसहरू रातारात लखपति वा करोडपति भएको समाचार चारैतिर सुन्न थालिएको थियो। जनरल मोटर्स कम्पनीका संस्थापक तथा भूतपूर्व अध्यक्ष विलियम डुरान्टको उदाहरण लिने हो भने उनले त वाल स्ट्रिटको यो पहिलो खेलमा पहिलो दिनमै 10 लाख डलरभन्दा धेरै कमाएका थिए। यो रकम आजभन्दा 93 वर्ष पहिले निकै धेरै हुने गर्दथ्यो। दोस्रो महिनामा त उनले 1 करोड डलर नाफा गरेका थिए। सुन्दा पनि डर लाग्ने गरी तेस्रो महिनामा उनले 5 करोड डलर नाफा गरे। यो त घरको इँटलाई पनि सुन बनाएको जस्तै समाचार थियो। जसलाई एबीसीडी पनि आउँदैनथ्यो उसलाई समेत वाल स्ट्रिट सेयर बजारको चस्का लागेको थियो। त्यसपछि ट्याक्सी ड्राइभर, कर्मचारी, बस चालक, कन्डक्टर, टाइपिस्ट, शिक्षक र यहाँसम्म कि भुइँ पुस्नेहरू पनि सेयर बजारका पछि दौडिन थाले। यसरी साना साना लगानीकर्ता पनि आउन थालेपछि वाल स्ट्रिट सेयर बजार करोडपति सेयर दलालको नियन्त्रणमा रहेन। त्यसो त अब उनीहरूका लागि त्यो आवश्यक पनि थिएन, किनकि उनीहरूले त्यति बेलासम्म धेरै कमाइसकेका थिए। सर्वसाधारणको पैसाबाट अमेरिकी सेयर बजार दिनदिनै धेरै माथि चढ्दै गयो। उनीहरूको सफलता देखेर बाँकी रहेकाहरूलाई पनि त्यसतर्फ आकर्षित गरिरहेको थियो। त्यतिबेला 10 लाख मानिस त आफ्नो सम्पूर्ण समय यसमै लगाइरहेका थिए। उनीहरू दिनभर ट्रेडिङ मात्रै गर्ने गर्दथे। अमेरिकामा यो खेल निकै समय चल्यो, किनकि उनीहरूसँग सेयर किन्नका लागि चाहे जति पैसा थियो। जोसँग पैसा थिएन उनीहरूले पनि बैंकबाट सजिलै ऋण लिन सक्थे। यसका लागि सेयर दलालहरूले नै सहज बाटो बनाइदिने गर्दथे। उनीहरू मानिसहरूलाई सेयरमा लगानी गर्नका लागि पैसा दिन्थे। त्यो ऋणको बदलामा सेयर धनीले आफ्नो सेयर सर्टिफिकेट दलाललाई दिने गर्दथे। त्यसपछि दलालहरूले त्यही सर्टिफिकेट राखेर बैंकबाट धेरै ऋण लिन्थे। यसरी सेयरमा धेरै लगानी बढ्यो, सबैतिर खुसी नै खुसी थियो, मानिसहरूको खल्तीमा पैसा थियो। तर एक दिन त्यो बबल ब्रस्ट भयो। कसरी भयो त बबल ब्रस्ट? सन् 1929 अगस्तसम्म अमेरिकी बैंकहरूले धेरै ठूलो रकम ऋण दिएका थिए। त्यसैले फेडरल रिजर्भले छुटकर बढायो। अर्कोतिर मानिसहरूले बैंकबाट आफ्नो पैसा निकालेर वा एफडी तोकेर सेयर बजारमा लगानी गरिरहेका थिए। त्यसमाथि सेयर दलालहरूले पनि आफ्नो मार्जिन 10%बाट बढाएर 20% बनाएका थिए, जुन दलाली रकम थियो। अब सेयर कारोबारपछि सेयर दलालहरूले तत्काल उक्त दलाली रकम माग्न थाले, तर मानिसहरूले त्यो पैसा तिर्न सकेनन्। त्यसकारण उनीहरूले आफ्नो सेयर जुनसुकै मूल्यमा बेच्नुपर्ने अवस्था आयो। शिखरको टुप्पोमा पुर्याइएको ठूलो ढुङ्गामा लगाइएको आड खुस्कँदा जसरी त्यो ढुङ्गा तलतिर खस्छ, त्यसैगरी अमेरिकी सेयर बजारमा अचानक आएको दलालको यो क्रियाकलाप बबल ब्रस्टको मुख्य कारण बन्यो। सेयरको मूल्य घट्न थालेपछि सेयर दलाल र सेयर लगानीकर्ताहरूले जुन सेयर सर्टिफिकेट राखेर बैंकसँग पैसा लिएका थिए, बैंकहरूले त्यही मूल्य अनुसार पैसा फिर्ता माग्न थाले। कम्पनीका सीमित ठूला ठूला मालिकहरूले त कुछ त कमाइसकेका थिए, तर यसको प्रभाव तमाम लगानीकर्ताहरूमा पर्न थाल्यो। अमेरिकी सेयर बजार ओह्रालो लाग्दै गइरहेको थियो। केही दिनमै यसको मूल्य यति धेरै घट्यो कि लगानीकर्ताहरू जतिसुकै मूल्य पाए पनि आफ्नो सेयर बेचेर उम्कन चाहन्थे। यस्तो प्यानिक सेलिङका कारण सेयर बजार अझै घट्दै गयो। केही समय पहिलेसम्म पनि अमेरिकी वाल स्ट्रिटमा यस्तै भिड लाग्ने गर्दथ्यो र अहिले पनि त्यस्तै भिड लागिरहेको थियो। तर फरक के थियो भने त्यतिबेला मानिसहरू आफ्नो पैसा 2 गुणा 4 गुणा वृद्धि गर्न आउँथे, तर अहिले यो भिड कुनै पनि मूल्यमा आफ्नो सेयर बेच्नका लागि जम्मा भएका थिए।
महिनौंदेखि फुलिरहेको वाल स्ट्रिटको त्यो ठूलो बबल फुट्न केही समय पनि लागेन। सन् 1929 अक्टोबर 21मा 60 लाख सेयर बिक्री भयो। बजार नराम्रोसँग क्र्यास भयो। त्यसको दोस्रो दिन बजार सामान्य नै थियो, तर तेस्रो दिन 4 अर्ब डलर धुवामा उड्यो र 65 लाख सेयर बिक्री भयो। सरकार बजार अझ ओह्रालो लागोस् भन्ने चाहँदैनथ्यो। त्यसकारण बैंकहरूले 100 करोड डलरको सेयर सस्तो मूल्यमा नै भए पनि लिए। त्यसपछि बजार केही स्थिर भयो, तर त्यो स्थिरता एक हप्तासम्म पनि टिकेन। त्यसपछिको सोमबार 1 करोड किता सेयर बिक्रीका लागि बर्सिए। त्यो दिन दलाल र बैंकहरूले 1400 करोड डलर गुमाए। यति हुँदा पनि अमेरिकी राष्ट्रपति हर्बर्ट हुवर निष्क्रिय थिए, त्यसैले जनता उनको विरुद्धमा नाराबाजी गर्न थालेका थिए। वाल स्ट्रिटको सबैभन्दा खतरनाक दिन थियो बिहिबार सन् 1929 अक्टोबर 24। त्यो दिन वाल स्ट्रिट सेयर बजारलाई सबैभन्दा ठूलो झड्का लाग्यो। त्यो दिन बजार खुलेको मात्र 30 मिनेटमा लगानीकर्ताको 200 करोड डलर हावामा उड्यो। सेयरको मूल्य लगातार घटिरहेको थियो। ट्रान्स अमेरिका नामक एउटा कम्पनीको सेयर त 20 डलरमा आइपुगेको थियो। त्यो मूल्यमा पनि किन्ने कोही पनि थिएनन्। मूल्य यति धेरै घटेको थियो कि 1 बजेसम्म 1.25 करोड सेयर बिक्री भएको थियो। साँझ 5:30 बजे बजार बन्द हुँदासम्म त 1.75 करोड सेयर स्वाहा भइसकेको थियो। त्यतिबेला अमेरिकन वाल स्ट्रिटले नयाँ रेकर्ड कायम गरेको थियो, तर त्यो रेकर्ड खुसीको नभएर लाजमर्दो थियो, किनकि त्यो एक दिनमा मात्रै लगानीकर्ताहरूले आफ्नो 1000 करोड डलर गुमाएका थिए। अमेरिकी इतिहासमा त्यो दिनलाई ब्ल्याक थर्सडेका नामले चिनिन्छ। सेयर बजार यति धेरै ओह्रालो लागेको थियो कि अब फर्किने कुनै सम्भावना नै थिएन। त्यो घटनालाई पछि गएर वाल स्ट्रिट क्र्यास वा वाल स्ट्रिट डाउनका नामले चिनियो। त्यो सेयर बजारले अमेरिकीहरूलाई आफूसँगै डुबायो। त्यसमा विलियम डुरान्ट जस्ता धनाढ्य पनि थिए। डुरान्टले करोडौं डलर मात्रै गुमाएनन्, उनीमाथि 10 लाख डलर ऋण समेत लागेको थियो। बैंकले पैसा मागेपछि उनले हात उठाए, किनकि उनी कंगाल भइसकेका थिए। बैंकलाई देखाउनका लागि उनीसँग आफूले लगाएका कपडा सिवाय केही पनि थिएन, जसको मूल्य 250 डलर थियो। जेसी नामक अर्का दलालले 3 करोड डलर गुमाएका थिए। यति मात्रै होइन, उनको शिरमा 20 लाख डलर ऋण थियो। बैंकको ऋण तिर्न नसक्ने भएपछि उनले होटलको बाथरुममा आफैलाई गोली हानेर आत्महत्या गरे। यस्तै जेम्स रियोडेन नामक बैंकका मालिक समेत रहेका अर्का दलालले पनि यसै गरी आत्महत्या गरे। एक महिलाले त अमेरिकाको एउटा बिल्डिङको 40औं तलाबाट हाम फालेर आत्महत्या गरिन्। उनीसँगै उनका दुई साझेदारले पनि यसै गरी आत्महत्या गरेका थिए। एकजना कमिसन एजेन्टको शव हडसन नदीमा फेला परेको थियो। यी त केही उदाहरण मात्रै हुन्। त्यतिबेला यसरी आत्महत्या गर्नेको सूची धेरै लामो थियो। हजारौं मानिसले आफ्नो जीवन गुमाएका थिए। सेयर बजार क्र्यास भएपछि आएका आफ्टर सकले झनै ठूलो असर पार्न थालेको थियो। अमेरिकी बजारमा आफ्नो पैसा गुमाउनेहरूमा सम्पूर्ण अमेरिकी जनसङ्ख्याको 4 वा 5% मात्रै थिए। तर त्यसबाट जुन असर पर्यो, जुन मन्दी आयो, त्यसले पूरा देश मात्रै नभएर सम्पूर्ण विश्वलाई नै हल्लायो। यसरी हल्लायो कि आज मानिसहरू त्यो दिन सम्झिँदा उसै हल्लिने गर्छन्। यसलाई दि ग्रेट डिप्रेसनका नामले चिनिन्छ, जुन आर्थिक मन्दीको मार अमेरिकाले मात्रै होइन, बाँकी विश्वले समेत कहिल्यै भोगेको थिएन र त्यस्तो मन्दी आजसम्म पनि दोहोरिएको छैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।